भगवान् मलाई भगवान्सँगै रुन कराउन थाल्थेँ। लास्टमा आएर मैले जय होस् टिभी हेरेँ। जय होस् टिभी हेरेपछि म यो ठाउँ गएपछि भगवान् म ठिक हुन्छु होला, म जसरी पनि यो ठाउँमा मलाई पुर्याइदिनुहोस् भनेर उहाँलाई भनेँ मैले।
समस्या भएपछि समाधान हुने बाटो पनि रहेछ। म धेरै कहाँ पुगेँ, धेरै कहाँ गरेँ, तर म आजभोलि अब मलाई टाइममा निद्रा लाग्छ, टाइममा खाना खानु मन लाग्छ, मेरो हिम्मत बढ्छ, मेरो मनोबल गिरिसकेको थियो, म एक किसिमको फ्रस्ट्रेसन जस्तो भइसकेको थिएँ। अब अहिले चाहिँ मेरो चाहिँ आज एक हप्ता जति भयो काम पनि सुचारू भइसक्यो, लेनादेनामा पनि अब 2-4 रुपियाँ पैसा आउन थालिसक्यो र चाहिँ अब सबै आएर चाहिँ आफ्नो मनको कुरा राखेर गरिदिनु भयो भने यहाँबाट सबै कुराको समस्या समाधान चाहिँ हुने चाहिँ मैले पाएँ।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.com बाट पूर्ण तपाईहरूमाझ नयाँ कार्यक्रमको साथमा संवादका केही कुराकानीहरू लिएर उपस्थित भइसकेको छु। विशेष गरेर तपाईहरूले जय होस् टिभीबाट दैनिकी प्रसारण हुने कार्यक्रमहरूमा पनि सत्य तथ्य जानकारीहरू जय होस् टिभी मार्फत प्राप्त गरि नै राख्नु भएको छ र आज पनि तपाईहरूमाझ म पूर्ण भक्तजन सामु उपस्थित भइसकेको छु र ढिलो नगरिकन म सिधै उहाँतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस् टिभी। नमस्ते हजुर।
हजुरको परिचय?
मेरो परिचय म लालबहादुर खड्का हो। मेरो काठमाडौँ जिल्ला भीमढुङ्गा गाविस, हाल नागार्जुन नगरपालिका वडा नम्बर 8 मा बस्छु म।
हजुर, विशेष गरेर जय होस् टिभीमा विविध प्रकारका समस्याहरू लिएर भक्तजनहरू आउने गर्नुहुन्छ र हजुर चाहिँ सर्वप्रथम जय होस् टिभीको कार्यालयमा के कारणले उपस्थित हुनुभएको थियो?
म यो जय होस् टिभीको पहिला युट्युबमा हेरेँ र त्यसपछि हामीहरूको त्यतिखेर कुलको पूजा गर्ने ट्याम पनि भएको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ हामी पनि अब आदि बाह्र बाह्र मास्टर शिवगुरु खबर मास्टर कुल मान्ने मान्छे भएको कारणले र म चाहिँ शिवगुरु खबर मास्टरको डाङ्ग्रे पनि हो, म कुल आउँछ मेरो ठाउँमा।
हजुर।
अनि पछि हामी चाहिँ त्यही अनुसारले यहाँ गुरुले भनेको अनुसार हामीले त्यो चाहिँ अब मैले चाहिँ पूजापाठ त्यही अनुसारले गर्दै गएँ र पछि सबै कुरा गर्दा अनि मलाई चाहिँ विभिन्न थरीको जुन काम आँट्यो त्यही काम भाताभुङ्गा कुनै काम पनि राम्रो भएन, सबै काम बिग्रेको बिग्रेको हालतमा मैले अब मेरो धेरै सम्पत्ति क्षति भएछ, मुद्दा मामलाहरू धेरै कुराहरू भएको छ।
हजुर।
अनि पछि म एकदमै उ भएपछि अनि मैले तपाईँहरूको एउटा नम्बर पाएँ। नम्बर पाएपछि मैले कन्ट्याक्ट गरेँ।
हजुर।
कन्ट्याक्ट गरेपछि तपाईँहरूको यहाँनिर छ, यहाँ उसमा छ भन्ने कुराहरू थाहा पाइसकेपछि अनि म त्यहाँ फोन गर्दै गर्दै आएँ र आज म आएको चौथो पटक हो। चौथो पटकमा मैले अब चाहिँ मलाई गुरुले चाहिँ मलाई केही एउटा सानो एउटा औषधि पनि खान दिइरहनु भएको छ। बिहान बेलुका खाने पेटमा खाना खानुभन्दा अगाडि खान्छु र त्यसले राम्रो निन्द्रा लागिरहेको छ, सबै कुराहरू भइरहेको छ र अहिले काम बिस्तारो बिस्तारो एक कदम दुई कदम गरी 1% काम चाहिँ हो कि हो कि भन्ने सबैबाट शुभ समाचारहरू आउन थालेको छ र चाहिँ धेरै नै चाहिँ आपद विपदमा परेर म यहाँनिर आइपुगेको हो।
हजुर। हजुर, हजुर त आफै कुलको धामी भन्नुभयो र हजुरलाई चाहिँ त्यस्तो कुन समस्या आइपर्यो अथवा कुल मान्नुभएको हजुरले कति भयो?
हामीले कुल मानेको त पुर्खौँदेखि हो, तर मेरो अङ्गमा चाहिँ जसले मेरो काकाले चाहिँ मेरो अङ्गबाट उहाँ काकाको अङ्गबाट मेरो अङ्गमा सारिदिइसकेपछि चाहिँ कम्तीमा म अहिले 57 भनेपछि 22-25 वर्ष भइसक्यो मैले कुलको धामी भएको।
हजुर।
म चाहिँ
कुलको धामी हुनुभएको हजुर 22-25 वर्ष भइसक्यो र यो समस्या देखा पर्न लागेको जुन कि गरेको कामहरू पुरा नहुने यस्ता विविध प्रकारका समस्याहरू चाहिँ हजुरले भोग्नु भएको चाहिँ कति भएको थियो?
यो त अहिले धेरै पीडामा भए त 79 सालदेखि नै हो।
हजुर।
अहिलेसम्म अब सबै एकजना मान्छे राम्रो भेट नहुने, खालि अब पैसा सैसा मैले आफूले हाफ करोडको गाडी चढेर हिँडिसकेको पनि त्यो गाडी पनि मैले बेचेर गरेँ। मेरो बिजनेस व्यवसाय हार्डवेयर पसल थियो, त्यसमा पनि मेरो 1 करोड 19 लाख रुपियाँ पैसा घाटा लाग्यो सबै।
हजुर।
र अहिले पनि म केही बिजनेसमा यही मुद्दा मामलाको उसमा छु र मेरो जग्गा जमिनको पनि सबै मुद्दा मामला पर एकदम दुःखमा परिरहेको छु। र जे अहिलेसम्म जे जस्तो अवस्थामा चाहिँ हिँडिरहेको छु, गरिरहेको छु, मलाई चाहिँ यो चाहिँ 100% थाहा छ कि म कुलकै सत्यताले गर्दाखेरि नै।
बिचमा चाहिँ केही गल्ती बिरम भुलचुक भएको कारणले गर्दाखेरि त्यो अप्ठ्यारो भोग्नु परेको हो कि कारणले चाहिँ बिचमा त्यस्तो समस्या उत्पन्न भयो त एक्कासी?
अब मेरो घरमा एकचोटि चाहिँ म बसोबास गरेको घरमा एउटा सर्प आयो।
हजुर।
सर्प आएपछि त्यो सर्प मारिदिएँ मैले, मारेर मैले फ्यालिदिएँ।
हजुर हजुर।
त्यसपछि म उता पोखरा जाँदाखेरि नौबिसेभन्दा तल डाँडोबाट यत्रो ठुलो सर्प चाहिँ उडे जस्तो गरेर आएर ठ्याक्क मेरो गाडीको अगाडि गाडी चक्कामा पऱ्यो। त्यो सर्प पनि मऱ्यो।
मर्यो।
अनि त्यसपछि के अरे चाहिँ नि, अनि मलाई त्यो बेलादेखिको मलाई चाहिँ बाटो बन्द भएको, कतै काहीँ केही एकछिन बस्न मन नलाग्ने, घरमा बस्न मन नलाग्ने, घर परिवारको चाहिँ फेसहरू हेर्न मन नलाग्ने, अनि साहुहरूले धेरै च्याप्ने भन्दा म एकदम ट्रबल अवस्थामा पुगेपछि म यस्तै गरेर एकचोटि चाहिँ पोखरा पुगेँ।
हजुर हजुर
पोखरा पुगिसकेपछि मलाई त्यहाँको चाहिँ नाग मार्ने गुरुले त्यो तपाईँले यसरी यसरी नाग मार्नुभएछ, दुईवटा नाग यसरी मरेछ, तपाईँले लट्ठीले हिर्काएर मार्नुभएछ, त्यो भएर यो नागको बदला ज्यानको बदला ज्यान दिनुपर्छ भनेर उहाँले पूजापाठ गरिसकेपछि पनि बिचमा पनि राम्रै भएको थियो। मेरो मुद्दा मामलाहरू धेरै मुद्दाहरू जितेको छु। जस्तो मैले आज पनि म जिल्ला अदालत मुद्दामै जानुपर्छ, म 1 बजी पुग्नुपर्छ भनेर यहाँ अब आज संजोग जुर्यो गुरुकोमा होइन।
हजुर हजुर हजुर
त्यो भएर चाहिँ अब यो आपद विपद यो बाटोघाटो चाहिँ सबै खुल्छ कि खुलाइदिनु हुन्छ भनेर म गुरु कहाँ आइपुगेकी हुँ।
हजुर। भनेपछि जुन त्यो सर्पको मृत्यु हुनुभन्दा अगाडि चाहिँ एकदम राम्रो चलिरहेको थियो।
राम्रो एकदमै। अब चाहिँ आफूले बोलेको कुराहरू, लिन दिनका कुराहरू सबै घर परिवार सबै आफूले जहाँ आँट्यो ती बोलेको कुराहरू काहीँ केही फरकै भएको थिएन।
हजुर
अहिले चाहिँ विभिन्न बाधा विभिन्न उसले प्रत्येक कुरामा छेक बाधा गर्ने, आफ्ना इष्टमित्र आफ्नो नातदार सारा संसारले म माथि नराम्रो नजरले हेर्ने सबै कामहरू यस्तो भएको छ अहिले।
हजुर हजुर। यो लक्षण चाहिँ हजुरलाई मात्रै देखेको हो कि अथवा जुन हजुरले कुल बोलाउनुहुन्छ हो त्यो कुल बोलाउँदाखेरि पनि लक्षणहरू देखा पर्छन् कि, जस्तै पहिला जे भन्यो त्यही पुग्थ्यो, त्यसपछि अहिले नपुग्ने अथवा केही कम घटी बढी हेर्दाखेरि हुन्छ कि हजुरलाई हजुर स्वयंमालाई मात्रै यस्तो सङ्केत देखा परेको हो कि, यसको बारेमा के छ?
होइन, हाम्रो दाजुभाइ खलकहरू सबैले पनि अब कुल राम्रो भएन, कुल राम्रोसित सञ्चालन भएन, राम्रो गुरु लिएर आएर यो कुललाई चाहिँ राम्रो व्यवस्थापन गरौँ, डाङ्ग्रीहरू फेरौँ, राम्रोसित गरौँ भन्ने सबै दाजुभाइको सरसल्लाहहरू भइरहेको थियो। आएर गुरुले मलाई दुईवटा काम गरिदिनु भएको छ। एउटा चाहिँ सिरानमा राख्ने, एउटा गेटमा राख्ने भनेको दिन, त्यो सिरानमा राखेको दिन म राति 2 बजीसम्म पनि सुत्न सकिनँ। मलाई एट्याक गरेको जस्तो, छलेको जस्तो भएर म धेरै बेर सुत्न सकिनँ। त्यो कुरा मैले जानकारी गराएँ। मलाई धेरै कुरा चाहिँ सपनामा दिन्छ, तर सपनामा दिइसकेको कुरो मैले यो तथ्य यही भयो यही गर्यो भनेर मैले त्यो सोच्नै नसक्ने कन्डिसनमा भएँ म।
हजुर हजुर। हजुरलाई चाहिँ जय होस् टिभीको कुन त्यस्तो कुरा मन पर्यो जुन आज हजुर यहाँसम्म उपस्थित हुनुहुन्छ?
मलाई जय होस् टिभीको सबैभन्दा मन पर्नुको कारण जस्तो एउटा एक किसिमले भनौँ, जस्तै अब मैसित पनि अब खर्च पनि थिएन।
हजुर
अस्ति मैले आएर यथार्थ कुराहरू गरेँ, उहाँले भन्नुभयो पैसा भए पनि नभए पनि, खर्च भए नभए पनि आएर तपाईँहरू आउनुहोस्, मैले गरिदिन्छु, तपाईँहरूको राम्रो हुन्छ भन्ने कुराहरू भएर हाम्रो कुलको बारेमा भान्स्यादी 12 12 मास्टर र शिवगुरु मास्टर, शिवगुरु खपर मास्टरको चाहिँ सबै कुराकानी उहाँले त्यहाँ बताइदिएको कारणले हाम्रो कुल सप्रियो भने सबै दाजुभाइले राम्रो हुन्छ, सबै दाजुभाइलाई राम्रो हुनु भनेको मलाई पनि राम्रो हुनुभयो भनेर चाहिँ अनि म यहाँ आइपुगेँ।
हजुर। हजुरको वंशमा कतिजना दाजुभाइ हुनुहुन्छ?
हाम्रो वंशमा दाजुभाइ खलक त हाम्रो 55-56 धुरी छ, हाम्रो 200 250 300 जना छ। कुललाई कसरी सफल बनाउने र आफू पनि कसरी सफल भएर यी विघ्न बाधाबाट चाहिँ हटेर आफूले राम्रो एउटा काम गरेर कर्म गरेर सही बाटो हिँडेको काम, गलत काममा हिँडेर मेरो बाटो राम्रो हुन्छ भन्ने त्यो सकिएन, भन्दिनँ म।
सफल बन्ने। हजुर
जायज बाटोमा राम्रो काममा हिँड्दा मेरो काम खुलस्त हुनु पर्यो भनेर मैले गुरुसितै माग गरेको छु।
हजुर। यहाँ आइसकेपछि के कतिको समस्या समाधान हुँदैछ त?
अहिले मेरो दिनानुदिन समस्या परिवर्तन हुँदै गइरहेको छ। जस्तो अब जग्गा जमिनको लफडाहरू थियो, त्यो मुद्दाहरू मैले जित्दै गइरहेको छु। अस्ति भर्खर न्युजहरू आइरहेको छ, तपाईँले मुद्दा जित्नुभयो भन्ने सबै कुरा राम्रो छ। अब यो जहाँसम्म लाग्छ मलाई 100% थाहा छ कि यहाँबाट सबै कुराहरू चाहिँ यो समस्या समाधान हुन्छ भन्ने म 100% म ढुक्क छु।
हजुर। अन्त जाँदाखेरि पनि अब जस्तै विविध प्रकारको समस्याहरू, कुल बिग्रेको, पितृ बिग्रेको जस्ता विविध प्रकारको समस्याहरू छन् भनेर भनिदिनुहुन्छ, तर पनि समस्याको समाधान चाहिँ गरिदिनुहुन्न भन्ने जस्ता कुराकानीहरू पनि हामीमा आइरहेका छन्। यसको बारेमा के छ हजुरको भनाइ?
त्यो चाहिँ के रहेछ भने यो सबैको आफआफ्नो चाहिँ गरी खाने ठाउँ रहेछ, गर्ने कर्म रहेछ।
हजुर
यसरी चाहिँ अब 15 दिन 6 महिना उ गरेर भाका राखे जस्तो गरेर काम गराइदिने, अनि त्यसपछि फेरि नेक्स्ट टाइम त्यस्तै हुने, या चाहिँ अब भनौँ न म अरूलाई किन दोष दिने, मैले नै पनि जान अन्जानमा त्यो सत्य हो कि होइन, त्यो असत्य बाटो म हिँड्दैछु कि भन्ने कुरो नजानेर पनि म अप्ठ्यारोमा परेको हो। त्यो दिएको मलाई औषधिले नै मेरो स्वास्थ्यलाई कति फ्रेस भइसक्यो। अब मैले यो कुरा चाहिँ मेरो आफ्नो घरमा पनि भनेको छैन, तर उनीहरूले अस्ति मैले औषधि खाँदाखेरि बट्टामा के खानुभयो भनेर मलाई चाहिँ घरमा छोराले सोधिराखेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि मैले चाहिँ औषधि मात्रै खाएको भन्नु भने, तर उनीहरूले बट्टामा चाहिँ हेर्दाखेरि चाहिँ यहाँको त एड्रेसहरू सबै कुराहरू त होला।
हजुर
अब मेरो मनमा के लागिसक्यो भने आजबाटै अब चाहिँ परिवारहरूलाई पनि लिएर आउँछु एकचोटि, छोरालाई, मिसेसलाई लिएर आएर चाहिँ यहाँ एकचोटि गरेपछि चाहिँ सबै सहजीकरण हुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। र अस्ति पनि म आउँदाखेरि, हिजो म आउँदाखेरि एकजना आमाले मसित पैसा छैन भन्दा उहाँले फ्री औषधिहरू पठाइदिनु भयो, केही समयमा ठिक छ भने।
हजुर। अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई पनि आफ्नो परेको समस्याहरू आएर यथार्थ कुराहरू जे हो त्यही कुराहरू आएर जे होस् टिभीमा गुरु कहाँ आएर भन्ने, जे छ समस्या छ भने छ भने, छैन भने छैन भने, आफ्नो समस्या के हो त्यो समस्या भन्ने, समस्या भएपछि समाधान हुने बाटो पनि रहेछ। म धेरै कहाँ पुगेँ, धेरै कहाँ गरेँ, तर म आजभोलि अब मलाई टाइममा निद्रा लाग्छ, टाइममा खाना खानु मन लाग्छ, मेरो हिम्मत बढ्छ, मेरो मनोबल गिरिसकेको थियो, म एक किसिमको फ्रस्ट्रेसन जस्तो भइसकेको थिएँ। अब अहिले चाहिँ मेरो चाहिँ आज एक हप्ता जति भयो काम पनि सुचारू भइसक्यो, लेनादेनामा पनि अब 2-4 रुपियाँ पैसा आउन थालिसक्यो र चाहिँ अब सबै आएर चाहिँ आफ्नो मनको कुराहरू राखेर गरिदिनु भयो भने यहाँबाट सबै कुराको समस्या समाधान चाहिँ हुने चाहिँ मैले पाएँ।
हजुर, अन्तिममा मैले भन्न छुटाएका र हजुरका मनमा केही लागेका कुराहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
अब त्यही हो, जसलाई जहाँ जे समस्या परेको छ आएर गरिदिनु होला। र मैले आफैले पनि महसुस गरेको छु, म गुरु कहाँ राम्रो मान्छे कहाँ पुगेको छु, अब मेरो विघ्न बाधाहरू सबै मुद्दा मामला लाई लफडाहरू सबै कुरो सकिन्छ र म राम्रो कर्म राम्रो बाटोमा हिँड्छु भने मलाई ढुक्क छ।
हस्त, धन्यवाद। श्रद्धालु भक्तजन, हाम्रो एक गल्ती, एक अन्जान, एक भुलचुकले पनि धेरै नै क्षति भोग्नु पर्दछ जस्ता कुराकानीहरू उहाँले राखि नै सक्नु भएको छ र समयको घडीलाई पनि मध्यनजर राख्दै म सिधै अर्को भक्तजनतर्फ लाग्छु। हजुरलाई स्वागत छ जयष्टीमा।
जय होस्। मेरो नाम रूपा कालीकोटे खड्का हो। मेरो घर दोलखा जिल्ला सहरे गाविस वार्ड नम्बर 9 हो। म अहिले भक्तपुरमा हाल भक्तपुरमा बस्छु।
हजुर
अनि अब धेरै समस्या भएर मेरो घर परिवार सम्पूर्णमा धेरै समस्या भएर मैले जय होस् टिभी हेरेर नम्बर पत्ता लगाएर अनि फोन गरेर म यहाँको आज तेस्रो पटक भयो।
हजुर। हजुरको घर परिवारमा भएका समस्याहरू?
अब यसै टाउको दुख्ने, पेट दुख्ने, अब कसैले खाना खान मन नलगाउने, कोहीले आँतिने, अब के हुने, अब हरेक प्रकारको हुने।
हजुर, यस्तो भएको कति भयो?
यस्तो भएको त धेरै भयो, मलाई गाह्रो भएको त धेरै नै भयो। म त बच्चापनदेखिबाट नै मैले धेरै समस्याहरू झेलेर आएको हो, धेरै समस्या भोगेर आएको हो।
हजुर
अनि अब धेरै ठाउँमा हेराउन पनि गएँ, धेरै ठाउँमा गएँ, कसैले केही रोग पत्ता लगाइदिन सक्नु भएन।
हजुर। अन्त जाँदा के भन्नुहुन्छ?
खर्च पनि नराम्रो चिजले सताएको भन्नुहुन्छ कसैले, कसैले अब राम्रो चिज पनि छ भन्नुहुन्छ, अनि कसैले चाहिँ अब यस्तो अब चढाइ मुसाइ गर्नुपर्छ, यहाँ गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर
तर सत्य बाटो र मलाई सत्य कहीँबाट पनि दिनु भएन। म सत्यकै खोजीमा थिएँ, त्यही भएर आज म यो सत्यको खोजीले गर्दाखेरि यो ठाउँमा आइपुगेँ होला सायद।
हजुर
भगवान्को कृपाले, म भगवतीको कृपाले म यहाँ आइपुगेँ होला।
हजुर। अन्त जाँदा के कति खर्च भयो त?
अन्त जाँदा खर्च त अब कति भयो भनेको त सीमा साध्य नै छैन। अब खर्च पैसा कमाए अनुसारको भने अब धेरै नै उपलब्धि हुनुपर्ने हो, तर उपचारकै लागिमै आफ्नो ज्यानको र अब बच्चा बच्चीको उपचारको लागि नै धेरै पैसा खर्च भयो।
हजुर, तर समस्याको समाधान भएन।
समस्याको समाधान कहीँ गएर पनि भएन।
हजुर
अनि म चाहिँ अब सत्यको खोजीमै थिएँ। भगवान् मलाई भगवान्सँगै रुन कराउन थाल्थेँ। लास्टमा आएर मैले जय होस् टिभी हेरेँ। जय होस् टिभी हेरेपछि म यो ठाउँ गएपछि भगवान् म ठिक हुन्छु होला, म जसरी पनि यो ठाउँमा मलाई पुर्याइदिनुहोस् भनेर उहाँलाई भनेँ मैले।
हजुर
अनि उहाँलाई भनेपछि अनि उहाँ चाहिँ अलि ढिला गरे जस्तो गर्नुभयो, मलाई चाहिँ छिटै उडेरै पुग्नु जस्तो भयो कि त्यस्तो फिलिङ भयो।
हजुर हजुर हजुर
अनि यहाँ आइसकेपछि अब गुरुले औषधि दिनुभयो, अनि औषधि खाएँ मैले। औषधि खाइसकेपछि त्यहाँबाट नानीहरूलाई धेरै गाह्रो भयो, अनि नानीलाई पनि औषधि दिनुभयो, मेरो होल टोल परिवारलाई नै औषधि दिनुभएको छ। अब यहाँ कार्यक्रममा पनि आएको थियौँ हामी।
हजुर। अहिले
कार्यक्रममा आउँदाखेरि अब गुरुले औषधि दिनुभएको थियो, त्यो औषधि चाहिँ मेरो सासु आमालाई खाना दिएँ अनि नानीलाई खाना दिएँ। मलाई पहिले लिएर गएको थिएँ।
हजुर, यहाँ कार्यक्रमबाट पाउनु भएको थियो?
हजुर, कार्यक्रममा पितृ दोष छ भन्नुभयो गुरुले, अनि आएको थिएँ म कार्यक्रममा।
हजुर हजुर। त्यो औषधि निःशुल्क रूपमा पाउनुभयो कि शुल्क तिर्नु पर्यो?
निःशुल्कमा हो।
हजुर। अन्त जाँदाखेरि जुन बोका भाले काट्दा पनि समस्याको समाधान हुँदैन, हजुरले पनि त्यो क्रियाकलापहरू गर्नुभयो, जस्तै बोका भाला लिएर आइज भन्नुभयो?
नै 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 भएन। ए धेरै गरेँ, धेरै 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 ठाउँमा गरेँ। अस्ति भर्खरै पनि अब पैसा दिउँ दिउँ जस्तो मन बनाउने, अब नदिनु मन लागेको कुराहरू पनि घरमा आएपछि ला मैले यो किन यस्तो खर्च गरेँ होला जस्तो हुने, अनि धेरै पैसा दिउँ दिउँ जस्तो मन लाग्ने, यो चिज दिन पाए खुसी हुन्थ्यो कि जस्तो लाउने, त्यो चिज दिन पाए खुसी हुन्थ्यो कि जस्तो लाउने, मनमा त्यो त्यस्तो बनाइदिने कि दिउँ दिउँ जस्तो मात्रै मन बनाइदिने।
हजुर।
अनि गयो भने अब सधैँभरि आइज भन्ने, अब पर्वहरूमा छुटाउनु हुँदैन भन्ने, यस्तो समस्याको समाधान भएन। मेरो व्यापार व्यवसाय छ, होटल व्यवसाय छ, 1-1.5 वर्ष जस्तो भयो, राम्रोसँग चलेको पनि छैन, चल्दैन अहिले।
हजुर।
अनि यस्तो समस्या छ मेरो भनेर गुनासो पोख्दाखेरि अब मेरो चिजलाई खुसी भएन, यस्तो सामान चढाउनु पर्ने थियो, यस्तो चढाएन, मेरो चिज खुसी नभएपछि यो त्यस्तै धोका दिन्छ, यस्तो गर्नुपर्छ, त्यस्तो भनिदिनुहुन्छ। अब के भन्ने, उहाँहरूले अब जस्तो जान्नुभयो त्यस्तै गर्नुभयो होला, जुन अब गुरु अनुसारको शिष्य हुनुभयो होला, उहाँहरूको पनि गुरुले त्यस्तै सिकाइदिनु भयो होला, त्यस्तै ज्ञान दिनुभयो होला र त्यही गर्नुभयो होला भन्छु म त उहाँहरूलाई।
हजुर। हजुर। हजुर।
के भन्नु,
हजुर। विशेष गरेर जय होस् टिभीको कार्यालयमा भने चाहिँ हामीले एउटा टपरी अथवा कुबिन्डोमा मन्छाएर पनि बलि प्रथा गर्नु हुँदैन भन्ने कुरालाई मध्यनजर राख्दै एउटा टपरी, कुबिन्डो र नरिवलमा मन्छाएर पनि समस्याको समाधान हुन्छ र अन्त जाँदाखेरि त बोका भाले काट्दा पनि समस्याको समाधान हुँदैन। खास गरी यसको कारण चाहिँ के होला चाहिँ?
पहिलादेखि मनमा चिलाउँथ्यो यो बलि प्रथा चाहिँ नगर्न पाए हुन्थ्यो, अब अर्काको ज्यान हत्या गरेर अर्काको शरीर गरेर, जस्तो हाम्रो लालाबाला हो त्यो पनि आफ्नो लालाबाला जस्तै गरेर हुर्काइ बढाइ गरेर त्यस्तो अवस्थामा चाहिँ नगर्न पाए हुन्थ्यो जस्तो पहिलादेखि नै मलाई त्यो फिल चाहिँ लाग्थ्यो।
हजुर। हजुर।
अब लागे पनि अब गाह्रो भइसकेपछि अब यो गर्दाखेरि त ठिकै होला कि भन्यो, अब मन नमानी नमानी भए पनि लिएर जानुपर्ने हुन्थ्यो।
हजुर।
लिएर बलि प्रथा दिएको छैन, किनकि हरेक ठाउँमा योभन्दा 15 वर्ष अगाडि नै 8 लाख रुपियाँ बोका बाख्रा काट्दैखेरि 8 लाख रुपियाँ ऋण लाएर मेरो श्रीमान बाहिर जानुपर्ने अवस्था भएको, म बिरामी भएर।
हजुरको समस्याका लागि।
हजुर, मेरो समस्याको लागि मलाई पहिला छोप्ने काम्ने बौलाउने हो त्यस्तो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो मलाई।
हजुर।
अनि धेरै गाह्रो भएपछि अब घरि एउटा काममा लग्यो अर्को काममा लग्यो, गाउँघरमा अब त्यही थियो। अनि हरेक कुरा परिकार नबनाइकन अब धामीहरू खुसी हुँदैन थियो।
हजुर।
अनि त्यो बेलामा योभन्दा 15 वर्ष अगाडि 8 लाख रुपियाँ ऋण लाएर हाम्रो तिर्ने बाटो माहौल कहीँ केही नभएर हाम्रो अब जग्गा जमिन पनि धेरै ऊ नभएर चाहिँ अब हामी उँभो आउने अवस्थामै नभएको कारणले गर्दा उहाँ बाहिर जानुपर्ने अवस्था भयो। अनि बाहिर गएर आउनुभयो, मलाई धेरै गाह्रो नै भइरह्यो।
हजुर।
जब म 26 वर्षको पुगेँ, 26 वर्ष पुगेपछि मेरो बाबु जन्मियो। बाबु जन्मेपछि मैले अब कुलदेवतासँग शक्ति मागेँ। अब देव कार्य, अब यस्तो पितृ कार्य भनेपछि मलाई पहिला बच्चा बेलादेखि नै एकदम आनन्द लाग्थ्यो।
हजुर।
अनि मैले कुलदेवतासँगै मागेँ, बाबुलाई मागेँ, मेरो दुईवटा पहिलाको दुईवटा नानी हो, पछि मलाई एउटा छोरा दिनुहोस् कुलदेवता भगवान्, घरका कुला थानी देऊ, पितृ थानी देऊ, मलाई एउटा छोरा दिनुहोस्, धेरै सन्तान जन्माएर पनि अब अहिलेको जमानामा सकिँदैन भन्ने त्यस्तै फिलिङ भएर मैले कुलदेवतासँग छोरा मागेँ। अनि जस्तो मागेको त्यस्तै दिनुभयो। बच्चादेखि नै म धेरै बिरामी भएको, 5 वर्षदेखि नै बिरामी भएको हो।
हजुर।
अनि म गाउँमा धामी राख्दाखेरि पनि मलाई 8 वर्षमा पनि कम्पा आयो।
हजुर।
कम्पा आएपछि अब यो नराम्रो चिजले हो, यसलाई डोबाटोमा लगेर मन्साउनुपर्छ, धसाउनुपर्छ, यो राखेर काम छैन भनेर गाउँतिरकै धामी झाँक्रीले डोबाटोमा लगेर धसाउने भन्ने कुरो भयो।
हजुर।
त्यहाँपछिबाट फेरि 12 वर्षमा पनि आउन आयो, कम्पा आयो मलाई।
हजुर।
12 वर्षमा धेरै बिरामी भएँ।
विशेष गरेर हजुर यहाँ आउनुभएको चाहिँ कति भयो? हजुर चाहिँ आउनुभएको?
म कार्यालयमा म अहिले तेस्रो पटक भयो।
हजुर। हजुर, तेस्रो चोटिमा के कति सुधार भेट्नुभयो त हजुरले?
अब यी धेरै एकदमै आनन्दको फिल। अब यो ठाउँमा भयो भने त मेरो सम्पूर्ण काम कार्यहरू सिद्धि हुन्छ होला, मेरो घर परिवार लाला बाला जनधनमा सम्पूर्णमा हुन्छ होला, मेरो व्यापार बिजनेस पनि मेरो सबै चिज अघि शक्ति बढ्यो भने त राम्रो हुन्छ होला भन्ने अर्कै हिम्मत अर्कै आँट आउँछ।
हजुर।
अनि त्यो भएर पहिला चाहिँ अब यो घर छोडेर हिँड्न पाए हुन्थ्यो, यो फ्यामिलीसँग नबस्न पाएदेखि हुन्थ्यो, अब विदेशतिर जान पाए हुन्थ्यो। म अब यहाँ बस्दाखेरि किन बस्ने हो र, म मेरो लागि को छ र, मेरो कसले उद्धार गरिदिन्छ र, म यस्तो अप्ठ्यारोमा पर्दैन, त्यस्तो फिलिङ आउँथ्यो।
अहिले त छैन।
अहिले त्यस्तो फिलिङ त्यहाँ जुन गुरुले औषधि खान दिनुभएपछिबाट चाहिँ मलाई त्यस्तो फिलिङ छैन। मैले केही गर्नुपर्छ जस्तो जय होस् टिभीले गर्नुभएको छ, मैले पनि त्यहीँबाट सक्षम भएर मैले केही गर्नुपर्छ जस्तो त्यस्तो फिलिङ आउँछ।
अरू पनि हजुर जस्तै कम्पा आएर जुन घर परिवार समाजसँग डराएर त्यो लुकेर बस्नु भएको पनि हुनसक्छ, उक्त भक्तजनलाई हजुर के भन्न चाहनुहुन्छ?
होइन, त्यसरी लुकेर डराएर अनाथ ठाउँमा गएर धेरै पैसा खर्च गरेर धेरै उ गरेर नबस्नु होला। अब जुनसुकै ठाउँमा कुना कपरामा आफ्ना आफन्त इष्टमित्र दाजुभाइ नातागोता जो हुनुहुन्छ, जसले हामीले हेरिरहनु भएको छ जय होस् टिभी, उहाँहरू आउनुहोला, आफ्नो समस्या बताउनु होला र आफू सक्षम हुनुहोला।
राम्रो या नराम्रो, सत्य या असत्य सम्पूर्ण कुरा यो ठाउँमा आएपछि छुटिन्छ। त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, तपाईँ हामीले सुनिरहेका छौँ अहिले जय होस् टिभी र हेरि पनि रहनु भएको छ प्रत्यक्ष रूपमा, जहाँ कि तपाईँहरूलाई हामी जय होस् टिभीबाट सत्य तथ्य अनि प्रमाण सहितका जानकारीहरू यथागत लिएर आउने गरेका नै छौँ। त्यसै गरी उहाँले भन्नुभयो कि जुन कि 5 वर्षदेखि त्यो सानो बालकामा मलाई कम्प आउँथ्यो र त्यो अवस्थामा मैले धेरै दुःख कष्टहरू पनि भोग्नु पर्यो र अहिले ती समस्याको समाधानहरू समाधान हुन्छ भन्ने ठुलो एउटा आस्था विश्वास लिएर आएको छु भन्ने जस्ता कुराकानीहरू पनि उहाँले राख्नु भएको नै छ। र त्यसै गरी जहाँ कि एउटा सानो गल्तीको कारणले गर्दाखेरि, त्यो पनि जानेर होइन, अन्जानमा भएको त्यो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति भोग्नु पर्यो। कुलदेवताको चित्त दुखेको कारणले गर्दाखेरि वंशमा पनि ठुलो समस्या आइपर्यो भन्ने जस्ता कुराकानीहरू पनि तपाईँ हामीले मुखारबिन्दुबाट प्रत्यक्ष रूपमा सुनि नै सकेका छौँ। र यस्तै रोचक जानकारीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म ज्योति बोहरा पनि तपाईँहरू सम्पूर्णमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।